चिया खान नि सेल आएछ क्यारे।
अलि चिनी बढी भए जस्तो हो दिदी।
भाउजू घरमै हुनुहुन्छ?
चिनी होइन चियापत्ती। ए
नमस्कार।
दिदी कसले बोलाएर आएको यहाँ?
कसले बोलाएर आएको? हँ, कसको घर आएको?
भाउजू किन यसो गर्नुभएको तपाईँले मलाई?
कसको घर आएको?
मेरो घर हो नि त यो पनि।
ढोका लाउनु दिदी। अब त तिज लायो, खाने ठाउँ खोज्दै हिँड्यो होला होइन?
भाउजू किन तपाईँले यसो गर्नुहुन्छ? मलाई त दाइले विदेशबाट फोन गरेर जा बहिनी तिजमा माइत भनेर पठाउनु भयो अनि आएको।
ए
हेर्नु है दिदी, यो सबै षड्यन्त्र हो। भिनाजुले फोन गर्नुभएको थियो तपाईँलाई?
मलाई त गरेको छैन, बहिनीलाई बोलाएको छ भनेर।
सबै यो तिज आएर माइतमा खाने बाटो हो सबै, अर्थ केही पनि होइन।
ए माइत माइत
भित्र पस्न नदिनु है दिदी,
त्यसो नभन्नु न सोल्टिनी, तपाईँको नि त माइती छन् नि, तपाईँलाई नि माइतीमा त्यसै भन्यो भने कस्तो मन दुख्छ।
लाज लाग्दैन?
भाउजू
बोलाउँदै नबोलाइ लखर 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 माइती आउनलाई।
ला शरम नलागेको, दाइले बोलाएको अरे। अझ बाउ मरिहाले आमा मरिहाले, को भनेर आएको माइती यहाँ?
आमा बाउ बिते पनि भाउजू त हुनुहुन्छ नि भाउजू, किन त्यसो भन्नुहुन्छ तपाईँले मलाई? म छिट्टैमा आएको त होइन नि, दाइले जा भन्नुभएर पो आएको।
आमा बाउ बितेपछि छैन माइती, भाउजू न दाजु। तिम्रो नाममा छ यहाँ घर?
त्यसो नभन्नु न भाउजू, म यो घरमा जन्मेको हो, यही घरमा हुर्केको हो, मलाई पनि त आउन मन लाग्छ नि। दाइले जा नभने पनि आउँथेँ भाउजू, आमा नभए नि भाउजू हुनुहुन्छ भनेर आएको सम्झेर तिजमा।
कसैको छैन यहाँ भाउजू साउजू।
सम्झेको भन्दामा तिज आयो भन्दैमा लुरुक्क लाएर आउनलाई अलिकति लाज सरम पनि नहुँदो रहेछ मान्छेलाई। डाकिन बोलाइ त्यसै नुनको सोझो उठाउन आयो कि क्या हो माइतीमा, भाउजू मात्रै हो भनेर।
भाउजू त्यसो नभन्नु न, सोल्टिनीलाई सम्झाउनु न। सोल्टिनी नि बिहे गरेर गएपछि भोलि यही दिन आउँछ, माइती एक दिन जान पाए कस्तो हुन्थ्यो होला हुन्छ। भन्नु न भाउजू, सम्झाउनु न।
आज सम्झाउनु
मलाई केही पनि सम्झाइराख्न पर्दैन, मलाई सबै कुरो मलाई नै थाहा छ, म बुझेको मान्छे हो। मेरो माइती नि यस्तो तिमी जस्तो छैनन्, बुझ्यौ? तिमीले जस्तो यस्तो लुरुक्क खान पाउँछु कि भनेर कहाँ हिँड्दा पनि हिँड्दिनँ म।
लाज नबाकी। कम त गरेको थियो नानी, तैँले देखेको थिइनस्?
अनि बिर्स्यो
मलाई कम गरेको थियो यिनको आमा छोरी मिलेर। आमै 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 आमै, मलाई त गोबरले आमा छोरी मिलेर मलाई त गोबरले हान्ने, मुखभरि भुत्लाउने गाड्ने, हो आमा हो यसलाई त कुट्नुपर्छ भन्ने लत्तै लत्तले हान्ने खान्ने।
अहिले लाज नभएको जस्तो मेरो दिदी भाटा अहिले त झुस्रिँदै आउनु पर्दो रहेछ नि। कति नै न।
मलाई त आमा छोरी मिलेर कम त भुतालेको थिए यिनीहरूले।
अनि कम्ती दुःख दिएको हो मेरो दिदीलाई।
अहिले पछि यता सुन, आमा मरेपछि पछि आमा बाउ मरेपछि यही भाउजू चाहिन्छ, यो माइती हो मेरो, पछि म आउनुपर्छ भन्ने बाटो राखेको थिएँ यिनले।
अनि
भाउजू त्यसो नभन्नु न, पहिले जे गल्ती
अहिले आएर मलाई भाउजू भाउजू,
यहाँ टेक्नै दिने होइन दिदी, हिजो
गरेँ माफ गरिदिनु न भाउजू।
तिमीलाई त टेक्न नि दिन्न म अब, थाहा पायौ नि?
दुःख दिएको सबै सम्झिनु है, कति दुःख दिएका थिए हिजो मेरो दिदीलाई।
हो पाला पैँचो हो यो।
भाउजू त्यसो नभन्नु न भाउजू, मलाई माफ गरिदिनु न, मेरो जे
कम त गरेको थियौ तिमीले?
खुरुक्क अहिले यहाँ गएको आँसु झारेर यहाँ
गल्ती हुनुभयो भयो।
खुरुक
नाटक पार्ने होइन, खुरुक्क लाग्ने बाटो आफ्नो बाटो लाग्ने।
दाजुलाई खुरुक्क न दाजुलाई विदेशमा फोन गरिछिन् ओरिछिन् आफैले, अनि जान्छु भनेर आएकी यहाँ लाज नबाकी, लाज शरम नबाकी।
त्यसो भनेको होइन भाउजू, मलाई दाजुले आफै फोन गरेर जा बहिनी भन्नुभयो।
हँ कम त गरेको थियौ तिमीहरूको आमा छोरीले मलाई? हँ अझ जाऊ तिम्रै घर जाऊ
भाउजू
बिर्सिसक्यो होला नि मेरो
जाऊ,
त्यसो नभन्नु न,
दिदीलाई गरेको अत्याचार
लाज शरम लाग्दैन?
मलाई एक रात पनि घरमा बस्न
बिर्सिसकेर।
अब भित्र छिर्न दिन्न अब।
दिनु न।
तिम्रो बाउ पनि छैनन्, आमा पनि छैनन्। आमा छोरी मिलेर मलाई कुट्नुसम्म कुटेको थियौ नि, खेद्नुसम्म खेदेको थियौ नि। मेरो माइतीले वास्ता नगरे भनेर मलाई कति हेला गरेको थियौ तिमीहरूले।
भाउजू
आज त्यही बदला लिँदैछु मैले, बुझ्यौ?
त्यसो नभन्नु न भाउजू,
मेरो दिदीलाई यति एक घुँडको पानी खानलाई पनि रोइ कराई गरेर खान पर्थ्यो।
लाज शरम नबाकी न
मैले जति गल्ती
कतिसम्म हेला गरेको थियो मेरो दिदीलाई त त्यो
कति गरेका
गरेछु भाउजू, मलाई माफ गरिदिनु भाउजू, त्यसो नभन्नु न।
हामीलाई मात्रै थाहा नि।
खान दिँदैन थियो आमा छोरी मिलेर, पानी त के भन् छोड्थेन केही खाने।
अनि अहिले मेरो भिनाजु कमाउनु भएपछि मात्रै यतिको सुख पाएकी, नत्र त कहाँबाट सुख थियो र मेरो दिदीलाई? तिमीहरूको सन्तानले दिएका थियो र गरेर खाने हो।
अहिले मेरो बुढाले कमाएको पो खाउला भनेर आएकी।
कति नै अहिले लाज नभएको जस्तो लुसुक्क आउँदो रहेछ खुब।
ए तिजमा लाज शरम न दिन्न, भित्र छिर्नै दिन्न म।
यहाँ टेक्न दिने होइन, यहाँ खुरुक्क लाग्ने आफ्नो बाटो।
भाउजू त्यसो नभन्नु न, मलाई यही घरबाट जन्माएर
गइहाल आफ्नो बाटो, गइहाल गइहाल। भाउजू भाउजू भनेर यो तिम्रो गोहीको आँसु झारेर नदेखाऊ। मेरो आँसु झार्दाखेरि तिमीहरूको आमा छोरीले देखाएको थियो?
हिजो चाहिँ यो भाउजू चाहिन्छ दाइ चाहिन्छ भनेर सोचेको थियो हिजोको दिनमा, आज त आउनु पर्दो रहेछ नि यहाँ लुरुक्क लाएर बाबुआमा मरेपछि त यहीँ भाउजू चाहिँदो रहेछ त, यही घरमा आउनु पर्दो रहेछ त।
अनि कम गरेको थियो?
अनि
मलाई थाहा भयो भाउजू, बिहे गरेपछि कस्तो हुँदो रहेछ भनेर।
कति नै
मलाई माफ गरिदिनु भाउजू, मैले जे गल्ती गरेँ
मलाई राम्रो
यस्तो यो
मलाई
व्यवहार गरे,
आँसु झारेको उमा नपग्लिनु है भाउजू,
माफ गरिदिनु।
मलाई राम्रो व्यवहार गर्यो पख्न चुप लाग।
यो सबै नाटक हो यिनीहरूको
मलाई पहिला राम्रो व्यवहार गरेको भएदेखि अहिले मैले पनि त राम्रो व्यवहार गर्थेँ होला। यो भाउजू हो भन्ने देखा भए पछि आएर खानुपर्छ, यो माइती हो मेरो, भाउजूलाई माया गर्नुपर्छ भन्ने देख्नु पर्ने थिएन।
हो नि।
आमा सँगसँगै लागेर आमा छोरी मिलेर मलाई त गोबर दलिदिने, आमै कम्तासम्म गरे यिनीहरूले, पानी खनाउने, भुताल्ने आमा छोरी मिलेर कम्ता गरेको थियो।
मलाई के थाहा त भाउजू, मेरो पनि त्यति बेला सानो बुद्धि थियो।
बुद्धि सानो,
म यही घरमा जन्मेँ, यही घरमा हुर्केँ, यही आँगन पोलेर बिहे गरेर दिनुभयो भाउजू। अहिले आमा हुनुहुन्न, बुवा हुनुहुन्न, म कहाँ जाने त भाउजू?
जहाँसुकै जाऊ, तिमीले त्यो सोच्या भए हुन्थ्यो नि, कहाँ जानु भोलि पर्सि म कहाँ जाउँ मेरो माइती भनेर म जानुपर्छ भन्ने सोच्नु पर्थ्यो नि।
त्यसो नभन्नु न भाउजू।
दिमाग त थियो होला नि, भोलि पर्सि ठुलो भएपछि बिहे गरेर जानुपर्छ, भोलि यो भाउजू चाहिन्छ दाइ चाहिन्छ भन्ने दिमाग थिएन?
उसको दाइ त चाहिहाल्छ नि अहिले पनि, विदेशमा नफोन गरी गरी नफोन गरी गरी पैसा दाजुसँग धुतेर यो बनाएर लाएको हो, के
यस्तो दिमाग भइदिएको भएदेखि
के थाहा हुन नि सक्छ नि।
थाहा के थाहा।
भिनाजुलाई हेर्नु है, भिनाजुको अलि महिनाको तलब कति आउँछ, तपाईँले पुरै हिसाब गर्ने गर्नु, भिनाजुको पैसाको गर्नु।
सोझो छन्, सोझो छन् अनि हेरे होला नि,
आज माइती आउनुपर्छ भन्ने दिन थाहा भएको भएदेखि मैले त्यस्तो गर्दिनँ थिएँ भाउजू पहिले।
यस्ताले त भोलि भिनाजुलाई कुरा लाई एकलौटी पारेर भोलि तपाईँलाई फेरि हेर्नु है दिदी, विचार गर्नु नि, अलि चलाक हुने गर्नु,
त्यसो नभन्नु न सोल्टिनी, म आइन्दादेखि यस्तो कहिले गर्दिनँ, त्यसो
थर्काइहाल्छु नि म अब
भर हुँदैन है यस्ताको त।
नभन्नु। मेरो दाजु भाउजूको घर बिग्रेको म हेर्न चाहदिनँ। मेरो दाजु भाउजू नभएपछि म कहाँ माइती जाने? मेरो न बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ।
जहाँ जाने हो जाने के, अलि यहाँ भित्र पस्न दिँदैन भनेपछि किन उभिरहेको यहाँ तमासा देखेर गए भयो नि।
जाने दाजु। अब दाजु भाउजू भयो नि आउन पाइएन, नभए नि आउन पाइएन। अब भाउजू भाउजू नभन, तिम्रो मुखबाट भाउजू भने नि सुहाउँदैन मलाई, खुरुक्क गइहाल।
आज एक दिन त बस्न दिनु न भाउजू। त्यसो नभन्नु न भाउजू, मलाई माफ गरिदिनु भाउजू, मलाई आज एक दिन त बस्न
तिम्रो मुखबाट भाउजू भने सुहाउँदैन, कम्ता गरेको थियौ तिमीले।
यहाँ
भुतल दिएन नानी, भुतल
दिनु भाउजू।
टेक्न दिने होइन, यहाँ टेक्न नदेऊ है दिदी, टेक्न दिने
नाइ भाउजू,
भुत्ला न भुत्ला, गइहाल यहाँबाट, जाऊ गइहाल।
होइन। यहाँ के को भाउजू भाउजू खुरुक्क उठेर जाने, लाज छैन कि क्या हो?
दिएको
लाज छैन, लाज शरम छैन?
अझ यहाँ बेहोरा देखा कि अहिले पनि आएर यहाँ माइती माइती मा भाउजू भाउजू, अहिले भाउजू भन्ने ला शर्म न, यो मुखले कसरी भाउजू भने के?
खुब अहिले यहाँ नाटक पारेर माइती छन् भनेर सम्झेर आउँदो रहेछ।
गइहाल्ने, खुरुक्क उठेर गइहाल्ने।
भाउजू मलाई एक दिन त यो पिँढीमा भए पनि सुत्न दिनु न, मलाई भित्र पस्नु पर्दैन भाउजू।
यहाँ पिँढीमा होइन, यहाँ आँगनमा पनि टेक्न मिल्दैन एक पाइला, खुरुक्क जा भनेपछि जाने निक्लेर,
भाउजू सोल्टिनीलाई सम्झाउनु न, मलाई माफ गरिदिनु भाउजू। मैले कतिचोटि हजुरलाई माफ गरिदिनु भनिसकेँ।
खुरुक्क जाने। यहाँ लाज नभएको जस्तो यहाँ हात जोडी जोडी यहाँ पेट पाल्नको लागि खानाको लागि यहाँ हात जोडी जोडी बस्ने होइन। कहाँ जाने हो जाने, खुरुक्क लाएर
म केही खान्न, मलाई केही दिनु पर्दैन। एक दिन भए नि घरमा बास दिनु, म भित्र जाँदिनँ, बाहिरै भए।
खुरुक्क जा भनेपछि उठेर जान, उठेर जा खुरुक्क।
खै कति तेरो भाषण नछाड, तेरो आमा छोरीले मेरो भाषण सुनेको थियो, मेरो कुरा सुनेको थियो। मैले पनि यसै गरी रोएर गिडगिडाएर बिन्ती जोडे, कति खुट्टा समाएको थिएँ मैले यसको आमा छोरीको।
कति बिन्ती जोडेकी थिए मेरो दिदीले, कति हात जोडेकी थिए, कति आँसु बगाएकी थिए मेरो दिदीले, देख्यौ तिमीहरूले?
त्यसो नगर्नु न आमा, त्यसो नगर्नु न, त्यसो नगर्नु न नानी भन्दाखेरि कुट्नुपर्छ आमा, कुट्नुपर्छ यसलाई त भनेर मलाई कस्तो गरे कि
काहीँ नभए
मेरो बुद्धि थिएन र भाउजू, म सानो
आज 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 लिप्रीको पर माइती भनेर आउने रहेछ है, लाज नभएको,
बुद्धि थिएन त आमालाई सम्झाउन सकिन्थेन? ऊ बेला चाहिँ आमासँग लागि लागि मेरो दिदीलाई अत्याचार गर्ने, अहिले बुद्धि थिएन?
लाज नभएको।
लाज लाग्दैन अझ बुद्धि थिएन भन्नलाई?
भाउजू, म बाहिर पिँढीमै सुत्छु।
अहिले त चाहिँदो रहेछ त माइती, भाउजू चाहिँदो रहेछ त अहिले।
त्यही त,
एक दिन भए नि सासू ससुराको अगाडि।
खुरुक्क उठेर तेरो मरेको आमा ठाउँ गएर मागेर खाजा, यहाँ छैन मेरो दिदीले, यहाँ दिँदिनँ, खुरुक्क जा
त्यसो नभन्नु न सोल्टिनी,
भित्रै पस्न दिन्न म भित्रै पस्न दिन्न।
जा भनेपछि जा, यहाँ एकछिन पनि बस्न मिल्दैन यहाँ मेरो दिदीको घर।
पिँढीमा के बस्न दिन्छु भने ठाने होला, यो आँगनमा पनि दिन्न। ल गइहाल, अब उठेर कहाँ जानुपर्छ गइहाल्ने। त्यो माइती कसलाई
मलाई मेरो सासू ससुराको
कति अटेरी हो भने यतिसम्म गरेपछि त म भए त निक्लेर गइसक्थेँ, लाज नभए
माइती भन्ने हो भन्ने, गइसक्थेँ, लाज बचेको
एक दिन भए नि माइत बसेर आएको जस्तो गराइदिनु न भाउजू, त्यसो नभन्नु न। म केही खाँदिनँ भाउजू,
कसले यहाँ ठिक्क पारेर राखिदिएर खानालाई त, अनि कसले के दिन्छ र खाने?
खानालाई।
म एक रात यही पिँढीमा सुतेर जान्छु भाउजू।
कति जिद्दी गरे कि हो नानी यसले, भूत लाएर पठाउने, भूत लगाइदिएन, मलाई त ढाडै दुखिसक्यो।
जबरजस्ती के कतिसम्म साँडा हो कतिसम्म। अहिले एकछिन चाहिँ यहाँ रोएर आँसु झारेर बसिराख्न, अहिले मैले के गर्छु,
त्यसो नभन्नु भाउजू, मेरो आमा भने नि भाउजू भने नि तपाईँ नै हो, त्यसो नभन्नु न
राम्रो साथ देखाइदिन्छु नि फेरि मैले।
यो मन दुखेपछि नि, यो मनमा मन दुखेपछि नि तिमीहरूको आमा छोरीले मलाई यति रुवाएको छ, यो मेरो मन रोएको छ के मन।
खुरुक्क जा भनेपछि जान उठेर के खान बसिराखे यहाँ,
गइहाल,
भाउजू।
जा, टेक्न नि दिन्न।
गइहाल।
भाउजू भन्ने देखाएको थिइस् तँलाई, भाउजू भन्ने देखाएको थिइस् पहिले?
अबदेखि यहाँ फर्केर आउने होइन, यहाँ
पर्जा
बस्नु दिदी।
हेर, यसलाई यति नगरे भए यो जान्थेन।
हो नि दिदी, कम्तीको साडी रहेछ।
अनि त्यही त, अब हेर यसलाई आज यहाँ बस्न दिया भए अब दसैँमा त्यस्तै, तिहारमा त्यस्तै, यो तिजमा त्यस्तै, अब जुन चाडबाड आए पनि आएको आइ गर्ने है। घर त्यस्तो गरिबलाई गएकी छे पहिला गएकी है, गरिबसँग।
ल है दिदी, बाठी हुनु है, अलि चलाक हुने गर्नु नि, चलाक हुनु, फस्लाङ फुस्लुङ पार्ली भिनाजुलाई, अरूभन्दा नि भिनाजुको हेरविचार गर्नु है।
यहाँ यहाँ अब त्यसलाई म फोन गरेर भनिहाल्छु नि, म एक पैसा पठाउने होइन है तिम्रो बहिनीलाई भनेर।
अँ अँ
यहाँ आएर हेर झोला थाप्न आउँछ, यो छैन त्यो आज बस्न दिया भए यसलाई कहिले चामल कहिले पिठो माग्न आएर यसले हैरान बनाउँछ, एकदम गरिबसँग पहिला गएकी चाहिँ हेर कस्तो गर्थी।
अँ
ठिक्क भयो आज आउनु, यसलाई भित्र छिर्न नदिएको ठिक्क भयो।
हेर्नु त अहिले नबोलाउनु नडाक्नु यस्तरी लुरुक्क लाएर तिजको बेला अब तिज आइपुग्यो भनेर नि आएकी।
आकी अगाडिदेखि बस्नलाई।
बाठी काहीँ नबाकी। यसलाई यहाँ टेक्न दिने होइन है अबदेखि ल है।
आज ठिक्क ठिक्क गरियो,
यहाँ जहिले पनि जतिखेर पनि आउन सक्छ नि, फेरि यहाँ आउनै दिने होइन अबदेखि यहाँ।
ठिक्क गर्यो, ठिक्क गर्यो। हेर म नभएको बेला त यहाँ घर हुन्छेस्, म नभएको बेला नि आउली भुत्लाएर पठाइदिए है त्यसलाई।
ए मेरो त चिन्ता नलिनु न दिदी, मलाई त भन्नै पर्दैन नि, तपाईँको लागि त म छँदैछु नि।
ठिक्क गर्यो। कम त गरेको थिए त यिनीहरूको आमा छोरीले।
अनि सबै मैले मेरो मनमा राखेको छु नि, तपाईँलाई गरेको व्यवहारहरू, तपाईँलाई दिएका दुःखहरू मैले कहाँ बिर्सेकी छु र?
आमै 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 आमै, हेर पकाएको भात खान दियो, पस्किया भात खान दिँदैन थिए, सासूले पकाउँथिन्, खान दिन्थेनन्।
आमा अझै पनि कति सम्झी सम्झी रुनुहुन्छ तपाईँलाई पहिला गरेका दुःख, पहिला गरेको दिएका व्यवहारहरू, गरेका व्यवहारहरू सम्झेर कति रुनुहुन्छ दिदी अझै नि आमा। विचार गर्नु है यसलाई नि, अबदेखि यहाँ पाइला टेक्न दिने होइन है।
बिहानभरि हेर घरको धन्दा गरेर घाँस काट्न पठाउँथे, घाँसको भारी ल्याएर बिसायो, भोकले मर्नु जस्तो हुन्थ्यो। कतिखेर गएर भित्र गएर भात पकायो होला खाउँला भन्यो, सबैजना पस्केर खाने, मलाई यति पस्किदिए पनि नन्दा आएर लात्तले हानेर हुत्याइदिन्थे, खान दिन्थेन यसले। यो कम त कि छे, अहिले आएर यसलाई माइती चाहिने भाउजू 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 मुख फुट्ने गरी हिर्काइदिउँ जस्तो लागेको थियो।
अब चिन्ता नलिनु, अब तपाईँको बहिनी छ तपाईँको साथमा, तपाईँलाई हरेक दुःख सुखमा साथ दिने तपाईँको बहिनी छ। अब त माइतीले पनि साथ दिन्छन्, अब त सबैजना हुनुहुन्छ तपाईँको साथमा, अब चिन्ता लिइराख्नु पर्दैन दिदी, ढुक्क हुनु।
तँ छेस् नि, त्यही भएर त म ढुक्क छु नि। हो, त्यही भएर ढुक्क छु।
ढुक्क हुनु, अब चिन्ता नलिनु, हरेक दुःखमा यो बहिनीलाई सम्झिनु क्या, जतिखेर पनि यो बहिनी छ तपाईँको लागि हाजिर।
मैले दुःख पाएको कुरा हेर, यस्तो दुःख पाएँ कि अब सबै सम्झिँदैछु कि अब यिनीहरूलाई आमा चाहिँ छैन, आमा चाहिँ मरिहालिन्, बाउ पनि मरिहाल्यो। मैले अब बल्ल बल्ल म मेरो बुद्धि आयो कि त्यतिखेर म सोझी है, मलाई पेल्नुसम्म यसका आमा छोरीले पेले, अब बल्ल बुद्धि आयो मेरो। यसलाई त अब म पाइलो सार्न दिन्न, यहाँभित्र पाइलो एक पाइलो टेक्न दिउँला भन्ठाने होला।
अब सोझो भएर बस्ने होइन नि, अब त सोझो हुने जमाना गइसके, अब त सोझाको भलाइको जमाना गइसके दिदी।
गयो अब।
अब त कसरी हुन्छ आफू राम्रो हुने हो क्या, अरूको लागि सोच्ने होइन, आफ्नो लागि सोच्ने अब त।
हो, आफ्नो लागि सोच्ने रहेछ। हो, बल्ल बुद्धि आयो त नि, बल्ल बुद्धि आयो।
अबदेखि
पहिले त्यस्तो बुद्धि आएको भए त हुन्थ्यो नि।
हो नि।
हिँड्न नि अब केही पकाएर खाउँ, अब चिया पनि सेलाएछ, त्यस्तै उँभो खाइएन।
ल त नि दिदी, हुन्छ ल।
जाउँ हिँड, भित्र केही पकाएर खाउँ, भोक लाग्यो।